कार्डिनलिस्ट क्राइटेरियन। ल, आज हामी यो कार्डिनलिस्ट क्राइटेरियन भनेको के रहेछ त त्यो बुझ्नेछौँ। ल, सिम्पल मिनिङमा बुझौँ, पहिला यसको मेन पोइन्ट बुझौँ। यसको मेन पोइन्ट यसले के भनेको छ त, यो हाम्रो सोसाइटीमा वेलफेयर म्याक्सिमाइज गर्न इन्कम इक्वली डिस्ट्रिब्युट गर्नुपर्छ। ल, यसको मेन पोइन्ट भनेको यो सोसाइटीमा वेलफेयर म्याक्सिमाइज गर्न हैन, वेलफेयर म्याक्सिमाइज गर्न इन्कम चाहिँ इक्वली डिस्ट्रिब्युट गर्नुपर्छ भन्ने यसको मेन पोइन्ट छ। ल, मेन पोइन्ट छ। अब यहाँ बुझ्नुपर्ने कुरा चाहिँ the law of diminishing marginal utility है। ल, हामीले यो चाहिँ law of diminishing marginal utility बुझ्नुपर्छ। Law of diminishing marginal utility भनेको जब कन्ज्युमरले मोर एन्ड मोर कन्ज्युम गर्छ त्यो उसको युटिलिटी घट्न थाल्छ, त्यसलाई हामी law of diminishing marginal utility भन्छौँ। जस्तो कि इक्जाम्पल हेर्नुहोस् त, एउटा सोसाइटी छ नि त, सोसाइटीमा चाहिँ यो कन्सिस्ट थ्री इन्डिभिजुअल छ। जस्तै ए भन्नेले ए को इन्कम $100 छ भने बी को $50, सी को इन्कम पनि $50 है। यसले के गर्छ त, हाम्रो एले चाहिँ can buy double goods as compare to हाम्रो बी एन्ड सी है। यसले चाहिँ हाम्रो के गर्न सक्छ, बी र सीको भन्दा डबल गुड्स बोय गर्न सक्छ हैन। भनेको हाउएभर भए तापनि in the law of diminishing marginal युटिलिटीले के भन्छ त है, ए को हाम्रो ए को टोटल युटिलिटी चाहिँ ए को टोटल युटिलिटी चाहिँ इज हाम्रो less than total utility of B and C, because के हुन्छ त यहाँ ए को total marginal utility of money is less than B and C। ल, हामीले यति कुरा बुझ्नुपर्छ है। ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी के भन्छ त, जब कुनै कन्ज्युमरले चाहिँ मोर एन्ड मोर कन्ज्युम गर्छ भने उसको युटिलिटी घट्छ हो, त्यही हामीले प्रुभ गर्नुपर्छ हो। त्यसलाई क्रिटिसाइज गर्दाखेरि हो यसरी चाहिँ हाम्रो सोसल वेलफेयर म्याक्सिमाइज हुँदैन सोसाइटीमा भनेर, अनि उसले कार्डिनलले चाहिँ हाम्रो सोसल वेलफेयर म्याक्सिमाइज होइन हो गर्नको लागि चाहिँ इन्कम इक्वली डिस्ट्रिब्युट हुन्छ। यो हाम्रो ल अफ डिमिनिसिङ मार्जिनलमा चाहिँ इन्कम चाहिँ इक्वली डिस्ट्रिब्युट छैन। ल, यति कुरा बुझ्नुपर्छ। अब यहाँ मैले बुझाउनु पर्ने कुरा चाहिँ हेर्नुहोस् त, ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी चाहिँ जब कन्ज्युमरले मोर एन्ड मोर कन्ज्युम गर्छ भने उसको युटिलिटी घट्छ। जस्तो इन्कम ए को इन्कम कति छ त? 100 छ, अनि बीको 50 छ, 50 छ। यहाँ इन्कम इक्वली डिस्ट्रिब्युट भएन। अब यसले के गर्न थाल्छ? उसले चाहिँ गुड्स डबल बोइ गर्न थाल्छ, जसले गर्दा उसको के हुन्छ त? In law of diminishing marginal युटिलिटीमा चाहिँ ए को टोटल युटिलिटी चाहिँ less than total utility of B and C, less than डबलै हुन्छ। ल, यहाँ डबल पनि लेख्नुहोस् है। उसको ए को टोटल युटिलिटी चाहिँ लेस देनै हुन्छ डबल बी र सीको, भनेको उसले धेरै कन्ज्युम गर्छ, उसको युटिलिटी घट्छ, भनेको डबलै घट्छ। त्यसैले उसको ए को टोटल युटिलिटी चाहिँ हामी लेस देन डबल भयो। यस्तो किन हुन्छ त भनेको ए को मार्जिनल युटिलिटी अफ मनी चाहिँ हाम्रो के हुन्छ? लेस हुन्छ बी र सीको भन्दा हो। यस्तोले चाहिँ हाम्रो सोसल वेलफेयर के हुन्छ त? सोसल वेलफेयरमा हाम्रो म्याक्सिमाइज गर्न सक्दैन। त्यसैले कार्डिनलले चाहिँ ल अफ डिमिनिसिङ मार्जिनल चाहिँ यसमा चाहिँ लागु हुँदैन भनेको छ। उसको आफ्नै सिद्धान्त भनेको इन्कम चाहिँ इक्वली डिस्ट्रिब्युटले मात्रै सोसल वेलफेयर म्याक्सिमाइज गर्न सकिन्छ भनेको छ। यसको मेन पोइन्ट चाहिँ हो। ल ल, त्यसको मेन बनाइसक्यो। अब यहाँ पोइन्ट लेख्नुहोस् यसको। अब यसको पोइन्ट, the several इकोनोमिक्सहरूले चाहिँ के प्रपोज गरेको थियो? Propose the law of diminishing marginal utility has an criterion of welfare. ल, सिभरल इकोनोमिक्सहरूले चाहिँ के गरेको थियो? कुनै पनि यो ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीलाई चाहिँ हाम्रो वेलफेयर क्राइटेरियनको रूपमा लिएको थियो। भनेको ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी चाहिँ हाम्रो वेलफेयर चाहिँ के गर्छ त? वेलफेयर चाहिँ कल्याण गर्छ भनेको थियो। तर कार्डिनसले चाहिँ त्यस्तो भन्दैन। त्यो इन्कम चाहिँ इक्वली डिस्ट्रिब्युट हुनुपर्छ भनेको छ कार्डिनसले चाहिँ। बट कार्डिनसले चाहिँ के गरेको छ? Cardinalness to welfare has serious flaw भन्नुहोस्। अब हाम्रो ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीले चाहिँ कस्तो असर गर्छ भनेर यहाँ छ। हेर्नु त, ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीले चाहिँ उसको टोटल युटिलिटी घटाउँछ, किनकि उसँग धेरै इन्कम हुन्छ, उसले धेरै कन्ज्युम गर्छ, जसले गर्दा उसको हाम्रो युटिलिटी घटाउँछ भनेको हुन्छ। अब ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी भनेर यो एक्जाम्पल लेखिदिनुहोस्। अनि हाम्रो कार्डिनल एप्रोच चाहिँ के भनेको छ? अब to increase social welfare increase गर्नको लागि चाहिँ हाम्रो इन्कम चाहिँ should be redistributed to among three individual है। यसमा चाहिँ welfare to increase social welfare बढाउनुको लागि चाहिँ इन्कम चाहिँ should be redistribution to among three individual. यदि यहाँ पनि 50 भइदिएको भए यहाँ चाहिँ हाम्रो के हुन्थ्यो? सोसाइटीमा चाहिँ सोसल वेलफेयर चाहिँ इन्क्रिज हुन्थ्यो। तर यहाँ हाम्रो अरू इकोनोमिक्सहरूले चाहिँ के भनेको छ? ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीले गर्दाखेरि चाहिँ सोसल वेलफेयर कल्याण हुन्छ भनेको छ, तर हुँदैन त्यस्तो। कार्डिनल्सले चाहिँ के भनेको छ? कार्डिनल्सले चाहिँ सोसल वेलफेयर गराउनलाई चाहिँ हामी इन्कम इक्वल डिस्ट्रिब्युसन भयो भने मात्रै हाम्रो सोसाइटीमा चाहिँ वेलफेयर के हुन्छ? वेलफेयर सोसाइटीको वेलफेयर बढ्छ भनेको छ। इनफ्याक्ट वास्तवमा यो कार्डिनलिस्टले थ्योरिस्टले चाहिँ maintain social welfare maintain गरेको छ इफ हाम्रो इन्कम चाहिँ is equally distributed to all member of the society। ल, मेम्बर अफ the society. ल, यति नै बुझ्ने हामीले। कार्डिनल थ्योरीले चाहिँ मेन्टेन सोसल वेलफेयर if कसरी गर्छ त? इन्कम चाहिँ is equally distribute to all member of सोसाइटीमा चाहिँ। ल, यति नै बुझ्ने हामीले। कार्डिनल्सको कन्सेप्ट भनेको कार्डिनल्सको मेन कन्सेप्ट भनेको इन्कम चाहिँ के हुनु पऱ्यो? इक्वली डिस्ट्रिब्युट भयो भने मात्रै हाम्रो सोसल वेलफेयर इन्क्रिज हुन्छ भन्न खोजेको। यदि पुरानो जस्तै marginal law of diminishing marginal युटिलिटीले चाहिँ भनेको पुरानो इकोनोमिकहरूले चाहिँ के भनेको थियो त भने ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीले चाहिँ हाम्रो सोसल वेलफेयर कल्याण गर्छ भनेको थियो। तर कार्डिनलले चाहिँ त्यसो भन्दैन। ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी चाहिँ जोसँग धेरै इन्कम हुन्छ, उसले धेरै कन्ज्युम गर्छ, उसको मार्जिनल युटिलिटी घट्छ भनेर भनेको छ। हो, त्यसलाई क्रिटिसाइज गर्दाखेरि कार्डिनलले चाहिँ के भनेको छ भने त सोसाइटीमा चाहिँ कुनै पनि सोसल वेलफेयर बढाउनु छ भने हामीले सोसाइटीमा चाहिँ इक्वल इन्कम डिस्ट्रिब्युसन गऱ्यो भने हाम्रो सोसाइटीको चाहिँ वेलफेयर बढ्छ है, सोसाइटीमा चाहिँ कल्याणकारी कामहरू धेरै हुन्छ भनेको छ। ल, यति नै हो कार्डिनल्समा।